तथा सहकारी। एक पालिका एक उत्पादन कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न अन्नबाली, फलफुल, नगदे बाली तथा तरकारी र पशुपक्षी तथा मत्स्य पालनका पकेट क्षेत्र स्थापना र विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। भूबनोट र सम्भाव्यताको आधारमा आलु खेती, चैते धान, अगौटे सुन्तला, कागती, अलैँची, कफी, च्याउ, रेशम खेती, घाँसे बाली, मौरी पालन जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छु। यी सबै कार्यक्रम सञ्चालनका निम्ति रु 2 करोड विनियोजन गरेको छु। पशु, फलफुल, तरकारी र अन्नबालीको नयाँ प्रजाति विकास, पशु नस्ल सुधार र उन्नत बिउ उत्पादन गर्ने अनुसन्धानात्मक कार्यक्रमलाई जोड दिएको छु। गाई भैँसी तथा बाख्राको नस्ल सुधार गरी उत्पादकत्व वृद्धि गर्न स्रोत केन्द्रको विकास गर्न जोड दिएको छु। अन्नबाली, तरकारी, फलफुल तथा घाँसका स्वस्थ बिरुवा उत्पादनका निम्ति प्रविधियुक्त नर्सरी स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। स्याउ उत्पादनमा आत्मनिर्भर हुन मनाङ, मुस्ताङ, गोर्खा, धार्चे र चुन्नुब्री जिल्लाको उच्च घनत्वमा आधारित स्याउ खेती विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि उद्यमशीलता अभिवृद्धि गर्न नेपाल सरकारको सहकार्यमा बाली तथा पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने कार्यक्रमको व्यवस्था मिलाएको छु। यसका लागि रु 2 करोड 2 लाख विनियोजन गरेको छु। बाँझो तथा खेतीयोग्य जमिनको चक्लाबन्दी गरी सहकारी सामूहिक करार तथा व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि उपजको उत्पादन परिणामका आधारमा यस्ता समूहलाई प्रोत्साहित गर्ने कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। जलवायु कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई निरन्तरता दिँदै सबै स्थानीय तहमा विस्तार गर्न रु 4 करोड 26 लाख विनियोजन गरेको छु। कृषि उपज तथा पशुपक्षी जन्य उत्पादनको बजारीकरणलाई सहज र व्यवस्थित गर्न सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, शीत भण्डार, चिस्यान केन्द्र र आधुनिक पशु वधस्थल स्थापना र सञ्चालन गर्न सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 6 करोड 41 लाख व्यवस्था गरेको छु। तनहुँको आँबु खैरेनी र स्याङ्जाको मालुङ्गामा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई थप स्रोत साधन सम्पन्न बनाई पशुपन्छी रोग नियमन गर्ने प्रयोगशालाको रूपमा समेत सञ्चालन गर्न रु 2 करोड 99 लाख विनियोजन गरेको छु। पारकोटे र लिमे जस्ता गण्डकी प्रदेशका रैथाने जातका भैँसी पालन कार्यक्रमलाई प्राथमिकता दिएको छु। स्थानीय प्रजातिका खरी जातको बाख्रा, च्याङ्रा, भेडा, चौरी, कुखुरा, कालो सुँगुर, जेठो बुढो धान आदि प्रवर्धन गर्ने कार्यक्रमलाई जोड दिएको छु। पशुपन्छीको लागि आवश्यक पर्ने दानाको आपूर्तिलाई सहज र सर्वसुलभ बनाउन निजी क्षेत्रको साझेदारीमा दाना र साइलेज उद्योग स्थापना गर्न रु 1 करोड 12 लाख विनियोजन गरेको छु। भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको प्रयोगशालाको स्तरोन्नति गर्न तथा पशु रोग नियन्त्रणका लागि खोप बैङ्क स्थापना गरी पशु खोप कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन साना सिँचाइका नयाँ आयोजनाको निर्माण, पुराना आयोजनाको स्तर उन्नति र मर्मत सम्भार तथा प्रभावकारी व्यवस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 2 करोड 4 लाख विनियोजन गरेको छु। भौगोलिक सूचना प्रणाली मार्फत भू उपयोगको तथ्याङ्क अद्यावधिक गरी प्रदेश स्तरीय भू उपयोग योजना तयार गर्ने व्यवस्था मिलाएको छु। सरकारी तथा सार्वजनिक, निजी र गुठी जग्गाको अभिलेख अद्यावधिक गरी व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सहकारी संस्थाको दर्ता, नवीकरण, नियमन, अनुगमन र संस्थागत क्षमता विकास गर्ने व्यवस्था मिलाएको छु। एक सहकारी एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रको कार्यक्रम कार्यान्वयनका लागि कुल रु 3 अरब 16 करोड 10 लाख बजेट व्यवस्था गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। क्रमागत सिँचाइ आयोजनालाई निरन्तरता दिन बजेट विनियोजन गरेको छु। क्रमागत 323 योजनाहरूमध्ये 100 योजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी रु 1 अरब 16 करोड 76 लाख विनियोजन गरेको छु। यसरी सम्पन्न हुने सिँचाइ आयोजनाहरूबाट 2500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। नदी किनारका बस्ती संरचना, सम्पदा, जमिन आदि संरक्षण गर्न तथा क्षति भएको जग्गा उकास गर्न नदी तथा खोलामा तटबन्ध निर्माण गरी नदी नियन्त्रण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षमा नदी नियन्त्रण र पहिरो रोकथाम सम्बन्धी 72 योजनाहरू सञ्चालन गर्न रु 40 करोड विनियोजन गरेको छु। सबै जिल्लाका जलवायु मैत्री मुख्यमन्त्री नमुना कृषि गाउँ, कृषिका निम्ति चक्लाबन्दी गरिएको जग्गा र कृषिको पकेट क्षेत्र लक्षित विशेष सिँचाइ कार्यक्रम सञ्चालन गर्न रु 4 करोड विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रणका क्षेत्रका लागि रु 1 अरब 91 करोड 60 लाख विनियोजन गरेको छु।